यो सबभन्दा पहिला मेरो दायित्व, मेरो फर्ज, मेरो धर्म, मन्त्रीको जिम्मेवारी पाएको हुनाले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो मन्त्रालयले मजबुत गराउने नै हो। मेरो अबको कदम तथा सरसफाइलाई कसरी ल्याउने, यानि कि खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाई मन्त्रालय कसरी बनाउने, त्यसमा म लागि परेको छु, त्यसमा अगाडि बढेको छु। त्यो आयो भने त्यसको धेरै शक्तिहरू यसमा आउँछ, त्यो तपाईँहरू सब बुझ्नुहुन्छ। मभन्दा बढी तपाईँहरू यो मामलामा ज्ञानी हुनुहुन्छ, जानकार हुनुहुन्छ, टेक्निकल मान्छे हुनुहुन्छ, अनुभवी मान्छे हुनुहुन्छ। तपाईँहरूले लामो समय राष्ट्रको सेवा गर्नुभएको छ, लामो समय अनुभव पनि छ तपाईँहरूको। त्यस कारणले गर्दा जुन शक्ति त्यहाँ हामी बाहिर गएको छ त्यो शक्तिलाई कसरी ल्याउने, पहिला यो मजबुत गराउनको निमित्त म त्यसमा लागि परेको छु। त्यो प्रस्ताव उठाउनको निमित्त पनि मैले सचिवजीलाई आजभन्दा एक हप्ता अगाडि पनि भनिसकेको छु, सचिवजीलाई कुराको अवगत छ। यो प्रस्ताव उठाउने र जुन हाम्रो मन्त्रालयबाट छिनिएको शक्ति छ त्यसलाई कसरी शक्तिमान बनाउने, त्यो शक्तिमान भएन भने यो मन्त्रालय जुन प्रकारले हामीले हाँक्न चाहन्छौँ त्यो हाँक्न सक्दैन। म जब यो मन्त्रालयको जिम्मेवारी पाएँ, मैले पहिला के सुन्थेँ कि यो मन्त्रालयमा मन्त्रीहरू आउनै मान्दैन, सत्य कुरा पनि हो, आउनै मान्दैन। खानेपानी यहाँ मन्त्रालय जिम्मेवारी पाए कि पहिल्यै नाकमा कस्तो कस्तो नाकमुख बनाउँछ साथीहरूले, किन पठायो। तर म रमाइरहेको छु। म ठुलो मन्त्रालयको जिम्मेवारी पनि पाएर यसमा आएको छु। स्वास्थ्यभन्दा ठुलो मन्त्रालय के होला तपाईँलाई थाहै छ, ठुलो मन्त्रालय हो, त्यो पनि जिम्मेवारी पाएको थिएँ। योभन्दा पहिला वन मन्त्रालयको पनि जिम्मेवारी मैले पाएकै थिएँ। आज खानेपानी मन्त्रालयको जिम्मेवारी पाएको छु।